नमस्ते, तपाईहरु ठिकै हुनुहुन्छ होला? म पनि एकदमै तपाईहरुको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है, ह्याप्पी पनि छु। हेर्नु न यस्तो गरममा है, कलकत्ता जस्तो जग्गामा हामीले आज र्याली गर्नुपर्दैछ है। हाम्रो कतिवटा मागहरू लिएर गभर्मेन्टलाई है एउटा हामीले एउटा रिक्वेस्ट पनि गर्दैछ है। र के कस्तो लाग्छ हजुरहरूले हेरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला है। र जतिजनाले पनि हेर्नुहुन्छ है, मिठो मिठो कमेन्ट दिएर अझ हौसला पनि दिँदै जानुहुन्छ भन्ने आशा पनि राखेको छु। र हेर्दै जानुहोस् के कसो हुन्छ ल आजको दिन। र यहाँ चाहिँ हाम्रो साथीभाइहरू अब जानुको लागि रेडी हुँदैछ हो। अन्त एकदमै यहाँ जानुको लागि रेडी हुँदैछ। र हाम्रो यहाँनिर फर्स्ट टर्नको पनि हुँदैछ हुन्छ। र हाम्रो चाहिँ अब यहाँनिर जानु आँटेको छौँ है। र चाहिँ यहाँनिर हाम्रो फुर्बा दिदीहरूलाई अलिकति है बोलिनुहुन्छ भन्ने।
नमस्कार। नमस्कार। आज हामी पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मी कल्याण समितिको हाम्रो युनियनको तर्फबाट हामी हिल कमिटी हाम्रो सुकिया प्रोजेक्टबाट हामी आज विकास भवन र्यालीमा जानेछौँ र आजको डेपुटेसन हाम्रो तिनवटा डेपुटेसन छ। हाम्रो डाइरेक्टर म्याडम अनि हाम्रो प्रिन्सिपल सेक्रेटरी अनि मिनिस्टरकोमा छ र हाम्रो आज र्याली हाम्रो 3 बजीदेखि लिएर हाम्रो 3 बजी चाहिँ हाम्रो समाप्त हुन्छ। Thank you.
लु हाम्रो शारदा, यहाँ हाम्रो शारदा अलिकति हाम्रो है, हामीले एउटा यो चाहिँ के एउटा हामीले सबैको लागि नै है हामीले यो सोचेर हामी आएको छौँ। यसमा कसैलाई हामीले दोस्ताएको पनि छैन होइन। त्यो
किन दोष हुनु चाहिँ सबैको साथीभाइ हाम्रो सुकिया प्रोजेक्ट सबैजना साथीहरूको लागि आएको हामी यहाँनिर।
र हाम्रो यहाँ घुम, हाम्रो घुमको पनि हाम्रो दिदी हुनुहुन्छ। र दिदी अलिकति आज हाम्रो है
हामी चाहिँ यहाँनिर अब दार्जिलिङ घुमबाट आएको है, घुम सुकिया प्रोजेक्टबाट, सुकिया प्रोजेक्ट हो हामी र घुम जिपी। अनि अब यहाँनिर हामी अहिले यहाँ धेरै धेरै अब सबै प्रोजेक्टबाट धेरै धेरै साथीहरू आएको छ है। र अब यस्तो घाममा हामीले हाम्रो आफ्नो पर्सनल उयसको लागि चाहिँ होइन, मतलबको लागि आएको होइन, यो हामी सबैको लागि नै आएको हो। हाम्रो यहाँनिर 25वटा मागहरू लिएर हामी आएको छौँ होइन। त्यसमा चाहिँ आज हाम्रो डाइरेक्टर म्याडमहरूसित अब त्यो पनि र्याली गरेर एउटा डेपुटेसन हाम्रो दिनुहुँदैछ। यहाँ हाम्रो ब्लक कमिटीका प्रेसिडेन्ट सेक्रेटरीहरू आउनु भएको छ, सबै ब्लक कमिटीका है, उहाँहरूभित्र पस्नुहुन्छ र हामी बाहिर चाहिँ हामी नारा जुलुस लगाएको लगाएकै गर्छौँ आज। र अब घाममा पनि हामी त्यो सबैको हितको लागि आएको र अब आज हामी एकदम अगाडि निस्क्यौँ, अब र अगाडि बढेरै जानेछौँ। र अब आजको हाम्रो यो कार्यक्रमलाई चाहिँ सफल गर्ने हामी प्रयास चाहिँ गर्नेछौँ र सफल पनि भएर जानेछ भन्ने एकदम दृढ विश्वास पनि छ।
सबैको यसमा समर्थन छ है। यसमा हामीले कुनै उयोलाई पनि हामीले दोसाएको छैन। यसमा हामीले एकदमै सबैलाई नै समेटेर है, कसैको खिलाफमा पनि छैनौँ है। हामी एउटा कुनै कसैको खिलाफमा पनि नआइकन हाम्रो आफ्नै मागको लागि आएको छौँ। र हाम्रो यी साथीभाइहरू सबैजनाले है यहाँनिर आएर प्रोजेक्टको छ है। र सबै प्रोजेक्टको बहिनीहरू चाहिँ कुन प्रोजेक्ट हो? ए पुल बजार, ए पुल बजार। ए तपाईँहरूको पनि एक दुई शब्द भनिदिनु न अन्त, राम्रैसँग भइरहेको होला साथीभाइहरू है। आफ्नै है आफ्नो आफ्नो लागि मात्रै नभए सबैको लागि हो होइन। सबैको लागि अब मागहरू हामीले मागिरहेको छौँ है। र सबैजना आउँदैछ र यो चाहिँ अलिकति कम्ती मात्रामा देख्नुहुँदैछ, अहिले भरे हेर्नुहुनेछ है कस्तो प्रकारको उयो हुनेछ भनेर। र हाम्रो चाहिँ यसमा सबैको माग पुरा भएर सबैको एउटा गभर्मेन्टले दिएको है राम्रो उयो भयो भने चाहिँ एकदमै राम्रो हो भन्दै आज हेर्दै जानु होला। आशा दिदी हुनुहुन्छ है। यहाँ चाहिँ हाम्रो चाहिँ बिजनबारी है पुल बजार आइसिडिएसबाट आउनुहुन्छ।
पुल बिजनबारी आइसिडिएसको हो म चाहिँ, दार्जिलिङ ब्लकबाट हो म।
हजुर बोल्नु।
र सबैलाई अब नमस्कार है। र विशेष गरेर हामी यहाँ कलकत्तामा हामी आइरहेको छौँ। अहिले यहाँनिर हामी कलकत्तामा सल्ट लेकमा स्टेडियममा हामी बसेका छौँ र हामी अब हाम्रो एउटा मिटिङ छ र हाम्रो मिटिङको लागि हामी सबै दिदीबहिनीहरू निक्लिनु हुँदैछ। सबैजना यस्तो गरममा है, कुनै धेरै पिर मर्का सहेर पनि दिदीबहिनीले त्यो पिर मर्कालाई पनि केही जस्तो नमानिकन सम्पूर्ण आइसिडिएसको भविष्यको लागि, आइसिडिएस कर्मी सहकर्मीको भविष्यको लागि हाम्रो दिदीबहिनीहरू यसरी गरममा पनि यहाँनिर बसिरहनु भएको छ र हामी आएका छौँ। अहिले अब 11 बजीको हाम्रोमा टाइम छ र हाम्रो डाइरेक्टर म्याडमकोमा एउटा छ मिटिङ है, अनि यहाँ हाम्रो अर्को छ प्रिन्सिपल सेक्रेटरी, अनि हाम्रो आइसिडिएसको हाम्रो मिनिस्टरसित छ। र हेरौँ, हामी आशावादी बनेका छौँ। हामीलाई आशा छ कि हाम्रो भविष्य उज्जवल हुन्छ भनेर हामीलाई आशा छ। र यत्रो विघ्न, यति विघ्नको हाम्रो दिदीबहिनीहरूको माझबाट हामी यहाँनिर एकदमै मेहनत गरेर, मेहनत गर्ने दुःख कष्टलाई पनि भुलेर भविष्यको निम्ति हाम्रो आइसिडिएस कर्मचारीको भविष्य निर्माण गर्नुको निम्ति हिँड्नुभएका हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ र हामी एकदमै आशा गर्छौँ, हामीलाई भरोसा छ कि हाम्रो यो दुःख कष्ट हामीले यो गरेको जुन चाहिँ जमर्को हामीले चालेको पाइला चाहिँ यो चाहिँ खेरो जाँदैन, यो चाहिँ हामीलाई भरोसा छ। र यो चाहिँ सबै सबैको निम्ति हो, यो खालि यहाँ आउने दिदीबहिनीहरूको लागि मात्रै नभएर यो सम्पूर्ण जति पनि बङ्गालभित्र भएका हाम्रो आइसिडिएसका हाम्रो अङ्गनवाडी कर्मी र सहकर्मीहरू हुनुहुन्छ, उहाँहरू सबैको भविष्यको लागि हामी पश्चिम बङ्गाल आँगनवाडी कर्मी औ सहायिका कल्याणको पक्षबाट हामी आज यहाँ एउटा कार्यक्रम गर्न आइरहेका छौँ। साथै यस्तो डरलाग्दो गरममा पनि हाम्रो अलिकति र्याली पनि छ। तपाईँहरू आफै नै सोच्नुहोस्, सबै सबै दिदीबहिनीहरू यस्तो घाममा पनि र्याली गर्नुको लागि पनि तयारी हुनुहुन्छ र हामी भगवान्सँग प्रार्थना गर्छौँ कि हाम्रो यो जुन चाहिँ मेहनत छ, हाम्रो आशा भरोसा, हाम्रो यो मेहनत, हामीले गरेको काम यो सफल हुन्छ निश्चय नै। र हाम्रो पश्चिम बङ्गाल आँगनवाडी कर्मी और सहायिका कल्याण समितिको जित हुन्छ।
दिदी हुनुहुन्छ खरसाङ प्रोजेक्टबाट है, र उहाँले पनि आफ्नै परिचय दिँदै अलिकति के शब्द।
नमस्ते, म सङ्गीता खड्का, आइसिडिएस कर्मी, पश्चिम बङ्गाल आँगनबाडी कर्मी एवं सहायिका कल्याण समितिको ब्लक प्रेसिडेन्ट हो। र आज चाहिँ हामी यहाँ खरसाङ प्रोजेक्टबाट 49 जना हामी वर्कर हेल्परहरू आएको छौँ। र आजको हाम्रो डिमान्ड छ कि के अरे ग्रेजुटी पेन्सन यसको माग छ। अनि हाम्रो विशेष माग हाम्रो अनरेरियम वृद्धि एकदमै थोरै भएकोले अनरेरियम वृद्धि हामीलाई है, अनि जुन हाम्रो आफ्टर रिटायर त्यो ग्रेजुटी हाम्रो सेन्ट्रल गभर्मेन्टले हामीलाई जुन त्यो पास गरे तापनि हामीलाई अहिलेसम्म लागू गरेको छैन, त्यसको लागि छ है। अनि नयाँ शिक्षा नीति त्यसको पनि हाम्रो छ। र हामी धेरै नै धेरै थुप्रै गुनासोहरू लिएर यहाँनिर हाम्रो यहाँ जुन आजको हडताल छ, धरना छ, यसमा भाग लिन आएका छौँ हामी दार्जिलिङ डिस्ट्रिक्टबाट। र हामीले आशा पनि राखेका छौँ कि हामी घर पुग्दा नपुग्दा कुनै पनि एउटा खुसीको खबर हामीसँग जाओस् भनेर हामीले यही सोचेर आएको छौँ।
Thank you, thank you है सबैजना। अब एकदमै उत्सुकताको साथ है सबै सबैको लागि नै यसरी है हामीले माग उयो गरेको छ। यहाँ बहिनीले पनि बनाउनुहुन्छ ए, र हामीले यसरी यो सबै कुरो है हामीले गर्दैछौँ र सबै सबैको लागि हो है एकदमै। हाम्रो यहाँ बिजनबारी प्रोजेक्ट, ए बिजनबारी प्रोजेक्टको बहिनीहरू हुनुहुँदो रहेछ र सबै सबै हामी एउटै हो होइन। वेस्ट बेङ्गालभरिको हाम्रो जतिजना पनि हाम्रो आइसिडिएसको दिदीबहिनीहरू हुनुहुन्छ र सबै सबै आउने नआउने सबै सबैको लागि नै हामीले लडिरहेको छौँ है। र अब कतिजना प्रब्लमले पनि आउनु सक्नु भएन है। अब एउटा सेन्टरमा कसैको त एउटै उयोले भएकोले गर्दाखेरि एउटै अब एकैजना त्यो सेन्टरमा भएकोले गर्दा र कतिजना बिमारहरूले गर्दा आउनु सक्नु भएन उहाँहरूलाई पनि है। अब त्यो कति कुरोमा यसमा चाहिँ हामी बसेको भनेर घरिघरि देखाइदिएको है तपाईँहरूलाई। यहाँनिर बसेर हामी आएर चाहिँ हामीले यो आजको जुन हाम्रो यो कार्यक्रम छ त्यो चाहिँ हामीले पुरा गर्नुपर्छ भन्ने नै सोच राखेर चाहिँ हामीले आएको छौँ र सबैजना नै निस्किँदैछ है। देख्नुहुँदैछ रातो क्यापहरू देख्नुहुँदैछ है, रातो क्याप, सेतो क्याप, आफ्नो आफ्नो प्रोजेक्टको आफ्नो आफ्नो हुन्छ है। र यस्तै प्रकारले सबै सबै साथीभाइहरू है आउँदैछ हो। हाम्रो साथीभाइहरू यहीँ यहाँनिर हुनुहुन्छ सबै सबै हाम्रो दिदीबहिनीहरू साथीहरू सबै सबैलाई एकदम यहाँनिर यसरी आएर सबैले अब तयारी हुँदैछ है। र पनि अलिकति चाहिँ सधैँभन्दा चाहिँ अलिकति वेदरले चाहिँ साथ दिइरहेछ, त्यस्तो टन्टनापुर चाहिँ छैन र पनि घरिघरि त चडक्क हुँदा त बाफिरहेछ एकदम। हाम्रो लागि चाहिँ एकदमै गरम हो। र यहाँनिर सबै सबैले यसरी पानी, अब पानी यतिको दिइरहेछ तर भापिएको चाहिँ भइरहेछ है। कस्तो दिन चाहिँ डरलाग्दो घाम भए झन् साह्रो पर्थ्यो है। र यस्तो यस्तै छ है यहाँनिर बसेको। त्यसले गर्दाखेरि यहाँनिर साथीभाइहरू सबैजना यसरी आफ्नो आफ्नो प्रोजेक्टहरू आएर है गरिरहेको छ यहाँनिर है। यहाँ फोटोहरू क्लिकहरू पनि गरिरहेको छ। अन्त सबैजना